साथीहरू नमस्ते। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ यो चाहिँ स्काई वाक हो। स्काई वाक भन्ने काठमाडौँको यो स्काई वाक टावरमा चाहिँ हामी आइसकेका छौँ। म र छोरी चाहिँ हामी यो ठाउँमा घुम्नका लागि आइसकेका छौँ। अब यो माथि चाहिँ हामी यसरी चढिसकेका छौँ। यहाँ हेर्नुहोस् न, एकदम डरलाग्दो ठाउँहरू छ। यो सिसामा हिँड्नुपर्ने होइन, यो सिसामा चाहिँ एकदमै डरलाग्दो रहेछ। म पनि पहिलोपल्ट हिँड्दाखेरि त एकदमै डर लाग्यो, तर एकछिन पछाडिदेखि चाहिँ अनि बानी बसिसक्यो क्या हो नि होइन, अनि मजाले नै हिँडियो साथीहरू होइन। एकदमै माथिबाट डाइरेक्ट सिसामा टेक्दाखेरि त डाइरेक्ट झरेको जस्तै अनुभव हुँदो रहेछ। अनि यो जोस रमाइलो लाग्यो यतातिर होइन। यो एकदम मान्छेहरू चाहिँ कम्ती आउँदो रहेछन्, खासै धेरै आउँदैन रहेछन् होइन, किनभने यहाँको टिकट चाहिँ एकदमै धेरै महँगो छ। एकजना बराबर 1000 रुपियाँ रहेको छ र 1000 रुपियाँ अनि 4 फिटभन्दा तलको नानीहरूको चाहिँ 500 मात्रै रहेछ, अनि 4 फिटभन्दा माथिको नानीहरूको चाहिँ 750 रहेछ। अनि मेरो छोरी चाहिँ 750 तिरेर मेरो छोरीको पनि आएको, किनभने ऊ चाहिँ 4 फिटभन्दा चाहिँ अनि अल्गो रहेको छ, अनि उसको चाहिँ हाइट 4.2 रहेको छ, त्यो कारणले पनि अनि ऊ चाहिँ उसको चाहिँ 750 लाग्यो होइन। अनि मेरो चाहिँ 1750 तिरेर चाहिँ अनि प्राय प्राय मान्छेहरू कम्ती नै आउँदो रहेछन् यो टावरमा चढ्नको लागि चाहिँ। अनि यहाँनिर चाहिँ कस्तो रहेको छ भने वरिपरि जुन अनि बेरा बारेको छ, जुन ट्रस्टहरूले यो बनाएर चाहिँ एकदमै दह्रो खालको, र बिचबिचमा कुनै कुनै ठाउँमा चाहिँ सिसाहरू लगाएको छ, त्यहाँबाट चाहिँ भ्यूहरू एकदमै छर्लङ्गै देखिन्छ। अनि जुन अनि रानी पोखरीहरू भयो, धरहरा भयो, राजाको दरबारहरू भयो होइन, अनि धेरै कुराहरू यहाँबाट चाहिँ देख्न सकिन्छ साथीहरू होइन। यो चाहिँ माथि टपमा रहेको छ, टप छ, सबैभन्दा ठुलो सायद भ्यू टावर यही होला होइन। अनि यहाँ चाहिँ यो चढिसके पछाडि चाहिँ यहाँनिर चाहिँ एउटा बार पनि रहेको छ, क्याफे। अब खानेकुराहरू खानु मन लाग्यो भने तपाईँले यहाँनिर अर्डर पनि गर्न सक्नुहुन्छ, खान पनि सक्नुहुन्छ। अनि यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ साथीहरू। यहाँ अनलिमिटेड रहेछ क्या फेरि साथीहरू। यहाँनिर चाहिँ नि 750 नानीको, अनि मेरो 1000 तिरिसके पछाडि चाहिँ मैले चाहिँ अब अनलिमिटेड बस्न पाएँ क्या फेरि यहाँनिर चाहिँ। यहाँ चाहिँ दिनभरि तपाईँले बिहानदेखि लगाएर तपाईँले बेलुका मात्रै झर्छु भन्न नि पाइयो होइन। अनि अब खानेकुराहरू पनि सबै यहीँ पाउँछ, ड्रिङ्कहरू पनि पाउँछ, अब हरेक कुराहरू भनौँ न तपाईँहरूलाई अब जे इच्छा लाग्छ, कफीहरू भयो, चाउमिन थुक्पा, अनि अब मोमोहरू भयो होइन, यस्तो खानेकुराहरू सबै भोक लागेका कुरा, भोक लाग्दाखेरि खानेकुराहरू चाहिँ सम्पूर्ण चाहिँ यहाँनिर पाइन्छ साथीहरू होइन। यहाँबाट चाहिँ पर देख्नु हेर्नुहोस् न साथीहरू, पर धरहरा पनि देखिराख्नु भएको छ नि तपाईँले, त्यो धरहरा देखिराखेको छ पर, हेर्नुहोस् न, त्यो धरहरा पनि हामी चाहिँ चढिसकेको नयाँ धरहरा हो होइन। यहाँनिर चाहिँ बहिनीहरू यहाँनिर हिँडिरहेका रहेछन्। अनि यतापट्टि हेर्नुहोस् न, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ दुईवटा देख्नुभएको छ, यो सिसा हो। यो चाहिँ सिसाबाट चाहिँ भ्यूहरू दामी देखिन्छ उतापट्टिको नि, एकदमै दामी देखिन्छ यो सिसाबाट चाहिँ होइन। अनि अरू चाहिँ फलामको बेरा छ, यहाँ चाहिँ सिसा यतापट्टि भनौँ चार चार कुनामा चाहिँ सिसा रहेको छ साथीहरू होइन। एकदमै हेर्दामा दृश्य चाहिँ एकदमै रमाइलो छ यहाँ माथिबाट हेर्दाखेरि चाहिँ होइन। अनि यहाँनिर चाहिँ यो स्टेपबाट पनि अर्को स्टेपमा पनि जानको लागि चाहिँ एउटा रहेको छ साथीहरू होइन। त्यो स्टेप चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउने छु साथीहरू होइन। त्यो माथि चढ्दाखेरि चाहिँ तपाईँको अरू 500 एक्स्ट्रा लाग्ने रहेछ साथीहरू होइन। अनि म चाहिँ नचढेको, अब त्यो माथि ती त हो के चढ्नु भनेर चढिएन होइन। त्यहाँ चाहिँ अनि नेपालको राष्ट्र झन्डा पनि रहेको रहेछ, अनि त्यो झन्डाको छेउमा चाहिँ पुगिने रहेछ। त्यो माथिबाट हेर्दा अझ धेरै भ्यू चाहिँ राम्रो देखिन्छ अरे भन्थ्यो होइन। तर म चाहिँ चढिनँ साथीहरू, अनि किन त्यत्रो महँगो खर्च गर्नु भनेर नि, अब पैसा पनि अब अलिक कम कम भएको कारणले गर्दाखेरि साथीहरू, अनि त्यहाँ चाहिँ म चढ्न पाइनँ होइन। अब 750 त अघि तिरिसकेको छ, अनि छोरीले अब खाजाहरू खान्छ होला, अनि अब के गर्नु साथीहरू, यस्तै छ। अनि यसरी रमाइलो गरियो हामीले चाहिँ होइन। आज एकदमै रमाइलो भयो। जे होस् यो ठाउँमा घुम्दा चाहिँ धेरै नै रमाइलो हुँदो रहेछ। तपाईँहरू पनि आउनुहोला, आउँदो दिनहरूमा हामी फेरि पनि अब परिवारसँग आउनेछौँ यो भन्ने बाचा गऱ्यौँ यो ठाउँमा चाहिँ, किनभने हामी दुईजना मात्रै हिँड्दाखेरि चाहिँ अनि हामीले अनुभव त गऱ्यौँ, तर हाम्रो आफन्त परिवारहरूमा चाहिँ अनुभव गर्न पाएका छन्। यही हो क्या साथीहरू, हेर्नुहोस् न यतापट्टिको होटल हो। अनि यतातिर चाहिँ हेर्नुहोस् न, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू चाहिँ बसिरहेका छन् त्यहाँनिर होइन, अनि हिँडिरहेका छन्। म चाहिँ मेरो छोरी उता अगाडि खेल्दैछ, अनि ऊ चाहिँ पुरा सिसामा सुरुमा त डरायो, तर पछाडि त एकदम मजाले हिँड्यो होइन।
अनि जस बानी हुँदो रहेछ क्या मान्छेलाई। अहिले पनि अलिअलि त डर लागिहाल्छ। जस्तो सिसामा टेक्दाखेरि चाहिँ डाइरेक्ट तल झरेको जस्तै अनुभव हुन्छ हौ साथीहरू। खोइ के खालको साइको हुन्छ यहाँनिर त, क्या डर लागेर। तर यहाँको बच्चाहरू चाहिँ बाबु नानीहरू सानसानोहरू चाहिँ एकदमै मजाले खेल्ने क्या यहाँनिर चाहिँ। यस्तो रमाइलो भयो होइन। चिसो हावा पनि हिमालबाटै आउने हो कि क्या हो पनि, अनि त्यो भएर चिसो न चिसो मौसम थियो माथि त। मेरो ओठहरू त सुकेर सुक्खा भएको थियो, त्यो हावाले हानेर होला कि सायद साथीहरू। जाडो मौसममा त गएको होइन, तर पनि एकदमै चिसो हावा आउने भएको कारणले गर्दाखेरि चाहिँ ओठै सुक्खा भएको थियो क्या, सुकेर नि। अनि एकदम पुरा चिसो हुँदो रहेछ। तर पनि जस भ्यू इन्जोय गर्दाखेरि चाहिँ साह्रै रमाइलो भयो साथीहरू होइन। हेर्नुहोस् यो फुच्चे पनि अगाडि अगाडि हिँड्दैछ। यो फुच्चे पनि ऊ त्यो दुईजना बुढा र बुढीको केटाकेटीको छोरो हो यो चाहिँ होइन। हेर्नुहोस् न कसरी हिँड्दैछ, उसलाई पनि डर डर लाग्दो रहेछ। हेर्नु न त्यो बार जस्तोमा हिँड्दैछ, तर त्यो चाहिँ मुनि ट्रस्ट हो होइन। त्योबाट छेउछेउबाट हिँड्दैछ, हेर्नुहोस् न पुरा डराइराखेको छ त्यो भाइ पनि। त्यस्तो डर लाग्छ क्या साथीहरू, मुनि हेर्दा त झन् साइकै हुन्छ हौ। आम्मामामा, म त डर लागेर एकछिन त, तर पछाडि त म हिँडेँ। यहाँ मेरो छोरी अनि छोरीको साथीहरू भनौँ न, त्यहीँ बनाएको साथीहरू क्या उनीहरू चाहिँ होइन। उनीहरू बसेर मुनिको भ्यू इन्जोय गर्दैछन्। यहाँ हेर्नुहोस् न साथीहरू, मैले फोटो खिचाइदिएको, पोज दिँदैछ मेरो छोरीले चाहिँ। यहाँ हेर्नुहोस् न। अनि तल देख्नुहुन्छ नि तपाईँले, गाडीहरू कुद्दैछ तल, त्यत्रो मुनि छ क्या रोडहरू चाहिँ तल तल देखिन्छ गाडी कुद्दै। परको भ्यू चाहिँ रानी पोखरी है साथीहरू, पर हेर्नु त हो रानी पोखरी देखेको छ नि। हो रानी पोखरीको भ्यू पनि बबाल देखिन्छ यहाँबाट, धेरै राम्रो देखिन्छ हौ। अनि जस टुडी खेलहरू भयो, धरहराहरू भयो, छर्लङ्गै यहाँबाट देखिँदो रहेछ क्या। एकदम राम्रो ठाउँ, जस पैसा तिरे अनुसारको इन्जोय भयो भनौँ न। अब तपाईँहरू पनि आउनु होला साथीहरू होइन, जस रमाइलो भयो। अनि यो ठाउँ चाहिँ तपाईँलाई अब भन्नुपर्दाखेरि जस्ट रानी पोखरीको छेउमै पर्छ। अब कहाँ भन्नु, त्रिचन्द्र कलेजको अपोजिट साइड भन्नु क्या, कता भन्नु होइन, ती तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यस त्यहाँनिर स्काई वाक कहाँ छ भन्ने बित्तिकै भनिदिइहाल्छ जसले पनि होइन। त्यही हो साथीहरू, यस्तै छ, तपाईँहरू पनि आउनुहोला। भ्यू अब यो माथिको हेर्नुहोस् है, यही हो क्या। यो माथि चढ्दाखेरि चाहिँ 500 एक्स्ट्रा तिर्नुपर्ने अरे। तल चाहिँ त्यो बार हो, क्याफेहरू साथीहरू, यो सिँढीबाट चाहिँ चढ्नुपर्ने अरे होइन। यो सिँढीबाट चढेर माथि चाहिँ 500 तिरेपछि चाहिँ यस माथिबाट हेर्न पाइयो। अनि म चाहिँ नतिरेको साथीहरू, हेर्नुहोस् न यो माथि चाहिँ होइन, त्यस्तै छ साथीहरू। अब तपाईँहरूलाई मैले आजको भिडियोहरू चाहिँ लगभग लगभग सम्पूर्ण जानकारी दिइरहेको छु माथि स्काई वाकबाट चाहिँ होइन। तपाईँहरूले यो भिडियोलाई सुरुदेखि हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू होइन। मलाई सपोर्ट गर्नुहोला। आउँदो दिनहरूमा म अझ धेरै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको माझमा म ल्याउनेछु साथीहरू। आज यो नराम्रो भए तापनि तपाईँहरूले हेरिदिनु होला। अब म तपाईँहरूलाई त्यही भन्न चाहन्छु, तपाईँहरूको सपोर्टले गर्दाखेरि नै हामीलाई साथ सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्टले गर्दाखेरि नै हामी चाहिँ अगाडि बढ्नको लागि मद्दत पुग्छ होइन साथीहरू। यस्तै छ। आउँदो दिनहरूमा म तपाईँहरूलाई अझ धेरै राम्रो राम्रो जानकारीमूलक भिडियोहरू म तपाईँहरूको माझमा ल्याउनेछु साथीहरू। मलाई हौसला र उत्साहको साथमा मलाई सपोर्ट गर्नुहोला होइन। अब तपाईँहरूलाई म के भन्न चाहन्छु र तपाईँहरूकै सपोर्ट चाहिन्छ मलाई चाहिँ होइन। यो मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ, धन्यवाद छ। आजको यो ब्लग पुरा तपाईँले हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद भन्दछु होइन। हेर्नुहोस्, तपाईँहरूलाई म अझै पनि देखाइरहेको छु। यो सबैजना चाहिँ नानीहरू अब टाढैबाट आएको रहेछन् होइन। अघि मैले सोधेको कोही गोर्खाबाट अरे, कोही विराटनगरबाट अरे, कोही धरानबाट आएको मान्छेहरू थियो। त्यस्तो धेरै त छैनन्, तर सबैसँग कुराकानी गर्दाखेरि चाहिँ धरान, विराटनगर, गोर्खा यतिबाट चाहिँ आएको रहेछन् मान्छेहरू होइन। कुराकानी एकछिन भए पनि भयो, जे होस् खुसी लाग्यो, रमाइलो लाग्यो होइन घुम्दामा। अझै पनि हेर्नुहोस् न, घुमिराखेकै छौँ। हिँड्दाखेरि चाहिँ एकदमै साइको हुने क्या साथीहरू, जे होस् डेन्जर ठाउँमा आए जस्तो लाग्ने क्या।
माथि माथि नि सूर्य पनि नजिकै भए जस्तो अनुभूति हुँदो रहेछ। सूर्य पनि क्या त्यहाँबाट हेर्दाखेरि त नजिकै भए जस्तो लाग्दो रहेछ क्या साथीहरू। यहाँ हेर्नुहोस् न, बादल पनि उति नजिकै छ जस्तो देखिन्छ। यस काठमाडौँको टप घरहरूमध्ये टप टावरै रहेछ नि त यो। अब धरहराभन्दा पनि अग्लो रहेछ कि क्या हो पनि होइन, म त माथि जस्तो लाग्यो। धरहरा पनि चढियो चढ्न त, तर धरहराभन्दा नि माथि जस्तो लाग्यो साथीहरू। खोइ तर अब ठ्याक्कै यसको उचाइ चाहिँ थाहा भएन होइन। उचाइ थाहा हुँदा त ठ्याक्क थाहा हुन्थ्यो धरहरा ठुलो कि यो ठुलो भन्ने कुराहरू होइन। ठिकै छ, आउँदो दिनहरूको भिडियोमा चाहिँ म तपाईँहरूलाई बुढा र बुढी हेर्नुहोस् न साथीहरू, यसरी इन्जोय गर्दै अँगालो मारेर हिँड्दैछन् उनीहरू चाहिँ होइन। यस्तै छ साथीहरू होइन। जस तपाईँहरू पनि जोडी जोडी हुनुहुन्छ भने आएर घुम्न सक्नुहुन्छ। दिनभरि यहाँनिर डेटिङ बस्दै समय बिताउन सक्नुहुन्छ, कफी खाँदै, अब के के खानुहुन्छ त्यही खाँदै बस्दै गर्दा हुन्छ। सस्तै रहेछ खानेकुराहरू पनि, त्यस्तो साह्रो महँगो त रहेन रहेछ यहाँनिर। तपाईँहरूलाई एकदम मिलाएरै दिन्छ, किनभने अब भ्यू टावर यसमा चढ्नको लागि नै तपाईँले महँगो तिरिसक्नु भएको हुन्छ। त्यहाँ माथि गएर चाहिँ खानेकुराहरू तल खाए जस्तै अलिकति केही मात्रामा थोरै चाहिँ महँगो भए जस्तो, तर त्यस्तो साह्रो छैन, सस्तै छ साथीहरू। तपाईँहरू पनि आएर खानुहोला है त साथीहरू, म यही भन्न चाहन्छु। अब चाहिँ लगभग लगभग हामी चाहिँ जान जान लागिरहेको छौँ। अब चाहिँ अल्छी लाग्यो क्या धेरै बस्न पनि। अब हाम्रो चाहिँ अरू पनि काम भएको कारणले गर्दाखेरि चाहिँ अब हामी जान लागिरहेछौँ साथीहरू। अब आउँदो दिनहरूमा म तपाईँलाई फेरि पनि भिडियोहरू तपाईँको माझमा प्रस्तुत गर्ने छु साथीहरू। त्यतिन्जेलको लागि म बिदा चाहन्छु साथीहरू होइन। अब म तपाईँहरूलाई के भन्नु र, उहाँ हेर्नुहोस् न बसिरहेको छ बहिनीहरू, नानीहरू, अनि पर एक जोडी बसिरहेका छन्। ए यतातिर हेर्नुहोस्, कोही पनि चढेन हौ यो माथि त, पैसा 500 तिरेर पो चढ्ने भन्न थाल्यो होइन, चढेनन्। यस्तै छ साथीहरू, रमाइलो भयो जे जस्तो भए पनि। ल हुन्छ, ओके,